ज्ञान बहादुर
ज्ञान बहादुर डगौरा।
डगौरा।
ए, यो अचेल चैते धान चाहिँ किन लगाउनुहुन्छ नि, पछि गर्छ नि रोपाइँ त बर्खामा
हजुर। बर्खामा त यो अब रोपाइँ गर्ने होइन सर।
डुबान पर्छ।
हजुर।
ए पछि डुबान पर्छ भनेर हो अचेल लगाउने, पछि लगाउनुहुन्न?
हजुर।
यहाँ
नै सागको धान लगाउनु।
असारमा लगाउनुहुन्न, त्यत्तिकै हुन्छ।
हजुर, त्यतिकै हुन्छ।
यो अब कहिले काट्नुहुन्छ?
अब यो जेठ असार।
जेठ असारतिर। यो जस्तो चैते धान गर्दाखेरि फाइदा के के छ नि?
अब फाइदा के हो सर, खाउने मात्रै हो।
खाने मात्रै।
हजुर, खाने मात्रै हो, कहिले काहीँ बेचिहाल्छौँ।
कति जति उत्पादन हुन्छ?
उत्पादन त यसमा खर्च पनि लाग्छ सर, उत्पादन पनि हुन्छ। हेर्नुहोस्, बढी खर्च लाग्छ, कहिले दबाई हाल्ने, कहिले खाद हाल्ने, अब सिँचाइ त गर्नै पर्यो सर।
ए बढी खर्च लाग्छ। जस्तो यस्तो गर्मी छ, सिँचाइ चाहिँ कसरी गर्नुहुन्छ नि?
हजुर।
मोटरबाटै गर्नुहुन्छ?
अब मोटर छैन सर, अब यो यहाँ त उठाउन दुई फेस मात्रै छ, उठाउन मोटरलाई।
ए
अब उतातिर चलाइसकेपछि यहाँ आउँदै आउन्न,
पानी सबै ठाउँ त हुँदैन होला, अनि कसरी गर्नुहुन्छ त्यहाँ?
हुँदैन। हजुर। अब त जहाँ ठाउँ छ सिँचाइको लागि त पाइप ल्याउनु पर्यो, धेरै टाढा टाढा लाग्छ पानी।
ए भनाइको मतलब जहाँ मोटर छ त्यहाँबाट पाइप हालेर लग्नु।
हजुर हजुर।
जस्तो मलहरू कहाँबाट ल्याउनु
मल हामी त्यही कहिले नेपालबाट कहिले इन्डियाबाट पाउँछ।
पाउँछ त्यतिखेर?
हजुर।
सस्तै प्रशस्तै पाउँछ
अहिले त धेरै निक्लिसकेको छ त।
हो।
हजुर, इन्डियाबाट।
यो चैते धान लगाउँदाखेरि के चाहिँ समस्या हुन्छ त्यस्तो?
हजुर। अब समस्या धेरै छ सर, अब के गर्ने, सागको धान मिल्दैन, भेले खाइदिन्छ।
कस्तो हुन्छ जस्तो?
अब यो अलि ठाउँ बनेर लगायो, के गर्ने।
बिक्री पनि गर्नुहुन्छ?
हजुर।
बिक्री स्थानीयमै गर्नुहुन्छ कि बाहिरतिर जान्छ?
नै त्यहीँ अब भेट्ने छ भने बेचिहाल्छ, जहाँ पाइन्छ अलिकति वहीँ बेच्ने।
ए यो कति वर्षदेखि लगाउनु भएको थियो त थाहा छैन नि, धेरै पहिलादेखि।
थाहा छैन। हजुर, पहिल्यैदेखि।
अहिले 15 कट्ठा। योभन्दा अगाडि पनि लगाउनुहुन्थ्यो कि यति धेरै अहिले मात्रै लगाउनु भएको?
नै योभन्दा पहिल्यै हो।
धेरै लगाउनु।
धेरै लगाउनु। एक साल मैले भनिसकेको छु, पाकेको धान लाग्यो भइहाल्यो। यो चाहिँ त्यो धान पाक्यो, त्योपछि आयो भयो बस।
अब यो असारमा काट्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
असारतिर त्यतिखेर डुबान त पर्दैन, त्यसपछि पर्छ।
नै पर्दैन। हजुर हजुर
तपाईँहरूलाई चाहिँ यहाँ असारमा बर्खामा डुबान पर्छ होइन, अनि त्यही कारणले चाहिँ हजुरहरू चाहिँ यो चैते धान।
हजुर हजुर। चैते धान लगाउँछ। हजुर, त्यस्तै कुरा।
ए गहुँ लगाउनुहुन्न यसमा?
अब गहुँ लगाएपछि पस्लिहाल्छ चैते धान, लाई बोल्ने टोरी।
ए लाई बुने।
हजुर, टोरी बोल्ने अनि काटेर लगाउने। अब गहुँ लगाइसकेपछि त्यो त पस्लिहाल्छ, गहुँ ढिलो पाक्छ छैन, अब लाई त छिटो पाकिहाल्छ।
अनि गहुँ चाहिँ के चाहिँ खानुहुन्छ?
गहुँ त अब खान्न हजुर, कहिले कहिले कहीँ।
भातै खाने।
हजुर।
अनि यो गरिरहँदाखेरि अब गोडमेल पनि गर्नु पर्ला नि।
अब गोडाइ चाहिन्छ त, गोडाइ अब एकचोटि गोडाइ गरे भयो, घाँस सास निकाल्ने फाल्ने होइन।
सिँचाइ त सधैँ चाहिन्छ होला नि यस्तो बेला, हप्ता हप्तामा गर्नुपर्छ,
चाहिएपछि हप्ता हप्ताभरि। हजुर हजुर। अब अलि यो साह्रो माटी छ, यसमा त हप्ता हप्ताभरि हो। त्यो जो बलुवा छ त्यसमा त रोज छिर्नुपर्ने, त्यो रोज सिँचाइ दिने दिन त्यस्तो हुन्छ।
सधैँ गरिराख्नुपर्छ दिनदिनै। यदि भएन भने,
अब किन हुन्न, भइहाल्छ। अब रोजै सिँचाइ गर्नु पर्यो,
यदि सिँचाइ गर्न पाएन भने सुकिहाल्छ।
सुकिहाल्छ। हजुर। अब मेहनत त मेहनतै। हजुर।
जस्तो यो कीटाणुहरू मार्नको लागि औषधिहरू दबाईहरू पाउँछ बजारमा?
दबाई औषधि त्यही टिकुरीबाट ल्याउँछ। हजुर हजुर, त्यहाँ सस्तो पर्ने रहेछ।
इन्डियाबाट ल्याउनुहुन्छ? ए त्यहाँ सस्तो पर्ने रहेछ।
हजुर
सबै चिज त्यहीँबाट ल्याउनुहुन्छ, नेपालमा किन्नुहुन्न?
हजुर। नेपालमा कहिले कहीँ।
ए नजिक पर्छ तिकुनी।
हजुर।
कति लाग्छ नि तिकुनी
टिकुनी कति 1.5 घन्टामा पुग्छ नि त साइकलमा, 1.5 घन्टा।
साइकलमै? ए दिउँसभरि यो खेतमै लागिराख्नुहुन्छ
न अब हामी 9 बजे चालु गऱ्यौँ यो 9 बजे बिहान।
बिहान? यस्तो गरिबमा
अब के गर्ने, त्यो खोल्यो त्यहाँ रुखतिर बस्यो।
ए खोल्ने अनि रुखतिर जाने, बस्ने, फेरि आउने।
हजुर, बस्ने, फेरि एकछिन हेर्ने, फेरि बस्ने, त्यस्तो हो सर।
दुःख छ।
दुःखै छ, के गर्ने।
जसो सरकारले केही सहजता गरिदिन्छ कि नै कहिलेकाहीँ बिउ बिजन?
अब सरकारलाई कहाँ
स्थानीय सरकारहरू, गाउँपालिका, नगरपालिकाले केही गर्दैन?
नै गर्दैन कहिले, नै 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 केही गर्दैन सर।
कहिलेकाहीँ अनुदानमा बिउहरू?
नै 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 केही हुँदैन, आफै हो।
आफै हो सबै।
अब बिउ दिएपछि महँगो लाग्छ हामीलाई, महँगो दिन्छ। अब बेच्नेलाई सस्तो हामीले पर्छ होइन बेच्ने, त्यहाँबाट किनेपछि महँगो लाग्छ। त्यही हो कुरा।
जस्तो अब बर्खामा त यहाँ केही हुँदैन भन्नु,
हुँदैन सर,
डुबान पर्छ।
डुबान पर्छ। यो अब छिटो नपाकेपछि डुबानमै जाने हो।
ए छिटो पाक्नु पर्यो।
हजुर,
यदि छिटो पाकेन भने त अनि तपाईँहरूको त लगानी खेर जान्छ होला नि।
जान्छ नि त।
अनि के गर्नुहुन्छ त्यस्तो?
अब के गर्ने, अब डुबानी भएपछि त जाने हो, के पाउने होइन।
यदि यो छिटो भएन भने डुबान परेपछि सिद्धिन्छ यो त्यतिकै।
सिद्धिन्छ सिद्धिन्छ।
के चाहिँ खानुहुन्छ फेरि
अब के खाने फेरि, सागको धान अर्को ठाउँ लगाउँछु अरू खेतमा, त्यो अलिअलि भइहाल्छ।
जो अलि डुबान कम पर्छ?
हजुर, कम पर्छ डुबान, माथि माथि छ, त्यसै त्यही खान्छ।